दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, असोज 11 र 12 गते आएको बाढी पहिरोको कारण बिपी राजमार्गको चौकी डाँडादेखि नेपालथोक सडक खण्ड अन्तर्गत 8 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। सडकलाई व्यवस्थित बनाउनको लागि सडक विभागले प्रक्रिया समेत अघि बढाएको छ। हाल सडक विभागले अस्थायी डाइभर्सन मार्फत यातायात सेवा सञ्चालनमा ल्याएको छ। यो सँगै सडक विभागले स्थायी रूपमा सडकको पुनर्निर्माण गर्ने प्रक्रिया पनि अघि बढाउने तयारी गरेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। सरकारले बाढी पहिरोको कारण क्षति भएको बिपी राजमार्गको चौकी डाँडा नेपालथोक सडक खण्ड पुनर्निर्माणको काम अघि बढाउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक विभागले बाढीले क्षति पुगेको करिब 12 किलोमिटर सडकको पुनर्निर्माण गर्न अध्ययनको काम अघि बढाएको छ। काभ्रे जिल्लाको चौकी डाँडादेखि सिन्धुली जिल्लाको नेपालथोकसम्म करिब 12 किलोमिटर सडकमध्ये 8 किलोमिटर सडक पूर्ण रूपमा बाढीले बगाएको छ। सडक विभागले बाढीले क्षति पुर्याएको सडक खण्डलाई पुनर्निर्माण गर्न भित्तो नकाटी पुल निर्माण गर्ने, तलसम्म ग्रेडिङ गर्ने वा पर्खाल लगाएर निर्माण गर्ने 3 विकल्प अघि सारेको छ। सोही अनुरूप सडक विभागबाट खटिएका प्राविधिकहरूले सर्वेको काम अघि बढाएका छन्। सडक विभाग अन्तर्गत रहेको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका अनुसार बाढीले क्षति पुगेको बिपी राजमार्गको पुनर्निर्माणको लागि करिब 9 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सडकको अध्ययन र पुनर्निर्माणको लागि विभागले अर्थ मन्त्रालयसँग बजेट माग गरेको छ। बिपी राजमार्गको पुनर्निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सडक विभागका महानिर्देशक सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल काम थाल्नुपर्ने विषयमा ब्रिफिङ समेत गरिसकेको छ। विभागले राजधानी काठमाडौँबाट पूर्वी पहाड र मधेस प्रदेश जोड्ने लाइफलाइन सडकलाई बर्खाको समयमा पनि सुचारू गराउन 3 विकल्पमा अध्ययनको काम अघि बढाएको छ। बर्खाको समयमा पनि वैकल्पिक सडक मध्य पहाडी राजमार्गको सिन्धुलीटार तिमाल हुँदै भकुन्डेबाट यातायात सञ्चालन गर्न सो सडकको स्तरोन्नति गर्ने विषयमा पनि गृहकार्य अघि बढेको छ। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका सुपरिन्टेन्डेन्ट सुबराज नेउपानेले बिपी राजमार्गलाई सञ्चालन गर्न र पुनर्निर्माण गर्न 3 विकल्पमा काम अघि बढाउन लागि बताउनुहुन्छ।
जुनसुकै विपत्तिको पनि सुरुको फेज भनेको हामीले रेस्पोन्स गर्नुपर्छ। अहिले हामी बिपी हाइवे जुन 8 किलोमिटर पुरै वास आउट भएको छ र अरू 4 किलोमिटर चाहिँ अरू प्राविधिक कारणले पुरानो बाटोमा चाहिँ हामी चलाउन नसक्ने अवस्थामा छौँ। 12 किलोमिटर चाहिँ हामीले डाइभर्सन बनाएर आजको दिनमा चलाइरहेका छौँ। दसैँ अगाडि नै हामीले बाटो सुचारू गऱ्यौँ। यो भनेको चाहिँ रेस्पोन्सको फेज हो। डिजास्टर पछिको रेस्पोन्स विभिन्न सेक्टरको लागि फरक हुन्छ। हाम्रो सडक पूर्वाधारमा सडक सुचारू गर्नु, कम्तीमा वान वे सुचारू गर्नु चाहिँ हाम्रो रेस्पोन्सको फेज हो। रेस्पोन्स पछिको अब हाम्रो रिकभरीको फेज, रिकन्स्ट्रक्सनको फेजको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ। अब रिकभरीको फेजमा चाहिँ कम्तीमा पुरानो फेजमा सडक पुर्याउने र रिकन्स्ट्रक्सन भनेको चाहिँ बिल्ड ब्याक बेटर, पुरानोभन्दा अझ राम्रो, पहिलाको जस्तो डिजास्टरले चाहिँ क्षति नपुर्याउने फेजमा चाहिँ हामी पुर्याउनु पर्छ। त्यसको लागि हामी अहिले अध्ययन गरिरहेका छौँ। हाम्रो फिल्डमा चाहिँ सर्वे गरेर फिल्डको डाटा आउने काम भइरहेको छ र हाम्रो दुई चरणमा चाहिँ हामी काम गर्ने तयारीमा छौँ। एउटा भनेको चाहिँ अर्को बर्खा अगाडि पूर्वको कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरू जुन बर्खा अगाडि बिपी हाइवेबाट चाहिँ जुन यातायात सञ्चालन गर्ने जुन कठिनाइ छ त्यसको सल्युसनको लागि चाहिँ फर्स्ट फेजमा हामी काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ वैकल्पिक रुटहरूलाई चाहिँ अपग्रेडिङ, मध्य पहाडी तिमाल बेसीको सडकलाई एउटा अपग्रेडिङ सिन्धुलीटार हुँदै एउटा त्यो हिसाबमा हामीले अध्ययन गरिरहेका छौँ भने दोस्रो भनेको चाहिँ जहाँ हामीले खोलाबाट चाहिँ अहिले गाडी सञ्चालन गरिरहेका छौँ त्यहाँ चाहिँ केही वाल उठाएर बर्खा अगाडि नै वाल उठाएर फिलिङ गरेर मिनिमम ग्राभल स्ट्यान्डर्डको गर्ने गरी हाम्रो त रिकभरीको फेज हो भनेको बर्खा अगाडि यातायात सुचारू नै राख्ने, बर्खामा पनि यातायात डिस्टर्ब नहुने गरी हाम्रो तयारी छ भने तेस्रो फेजमा हामीले रिकन्स्ट्रक्सन भनेको पहिलाको भन्दा बेटर बाटो। अबको हाम्रो तयारी भनेको बिपी हाइवे मिनिमम भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको सेक्सनलाई चाहिँ डेडिकेटेड डबल लेनमा चाहिँ अपग्रेडिङ गर्ने हाम्रो प्लानिङ भइरहेको छ। अब त्यसको लागि चाहिँ हाम्रो एउटा अध्ययनको कुरा भयो। दोस्रो भनेको चाहिँ हाम्रो त्यसको लागि चाहिने जुन रिसोर्सेस छ, रिसोर्सेसको लागि हामी अर्थ मन्त्रालयसँग समन्वयन पनि गरिरहेका छौँ र सायद हामी केही दिनभित्रै एउटा सेड्युल बनाएर कुन काम कसरी गर्ने भनेर चाहिँ हामी त्यसको एउटा निष्कर्षमा पुग्छौँ। बिपी हाइवे एज सच टोटल हाम्रो 158 किलोमिटर जुन छ त्यसको टोटल हाम्रो अहिलेको तत्काल प्लानिङ होइन। हाम्रो प्लानिङ भनेको बर्खातले बाढीले क्षति पुर्याएको सेक्सनको कुरा छ। त्यसमा चाहिँ हाम्रो प्रारम्भिक अनुमान अनुसार चाहिँ हाराहारीमा हाम्रो 9 अरब जति खर्च लाग्ने देखिन्छ। तर अब डिटेल स्टडी गर्न बाँकी छ। अब कति नयाँ टेक्नोलोजीमा पनि जानुपर्ने हुनसक्छ। पुरानो टेक्नोलोजीले काम गरेन। पहिला जुन जापानिजले जाइकाले बनाएको जुन वालहरू छ त्यसमा चेन्ज गर्नुपर्छ होला। फाउन्डेसनमा चाहिँ अब हामी नयाँ किसिमले जानुपर्छ होला। हिजो उहाँहरूले चाहिँ फिलिङमा बनाएको सडकलाई कति ठाउँमा हामीले कट फिल ब्यालेन्सको ग्रिन रोडकै प्रिन्सिपलमा, आधारभूत प्रिन्सिपलमा फरक नपर्ने गरी तर बाढीहरू लगायतका हुन सक्ने जोखिमहरूलाई चाहिँ रेजिलिएन्ट बनाउने गरी चाहिँ हामीले तयारी गर्नुपर्छ। त्यो गर्दाखेरि डिटेल इस्टिमेट चाहिँ अब हाम्रो सर्वे पछाडि नयाँ टेक्नोलोजी के गर्ने त्यो त्यसपछि नै भन्न सकिन्छ।
बिपी राजमार्ग अन्तर्गत नेपालथोक मङ्गलटार नार्के चौकी डाँडा खण्डमा विभिन्न स्थानमा गरी 8 किलोमिटर सडक पूर्ण रूपमा बगाएको अवस्थामा हाल अस्थायी डाइभर्सन गरेर सञ्चालनमा ल्याइएको छ।
12 गते जब पानी पर्न रोकिने बित्तिकै हामीले सोचेको भन्दा एकदम भयावह अवस्था थियो। हामीले दुईतिरबाट चाहिँ काम सुरु गऱ्यौँ, एउटा खुर्कोटतिरबाट, अर्को चाहिँ धुलीखेलबाट। धुलीखेलदेखि भकुण्डे बेसी पुग्ने हामीलाई चाहिँ एक दिन पुरै लागेको अवस्था थियो। 13 गते दिउँसो मात्र हामी भकुण्डे बेसी पुग्यौँ। त्यसै 14 गते फर्स्ट आवरसम्म हामी चौकी डाँडा पुगिसकेका थियौँ। हामी 14 गते चाहिँ हेलीबाट चाहिँ जब मान्छेहरूलाई रेस्क्यु गर्ने तयारी भइरहेको थियो, त्यो सँगसँगै हाम्रो यताबाट जाने हेलिकप्टरहरू खाली जाने अवस्थामा चाहिँ हामीले यताबाट फ्युल पठायौँ। त्यहाँ एभाइलेबल मङ्गलटारमा, नार्केमा जुन एभाइलेबल इक्विपमेन्टहरू थिए तिनै इक्विपमेन्टहरूमा फ्युलको अभाव भइराख्दाखेरि हामीले हेलिकप्टरबाट पनि फ्युल पठाएर हामीले 14 गतेदेखि 4वटा सेक्सनमा काम सुरु गऱ्यौँ। एउटा चौकी डाँडा, एउटा चाहिँ नेपालथोक, एउटा नार्के र एउटा चाहिँ मङ्गलटार। भनेपछि 4वटा सेक्सनमा हामीले प्यारलली काम गऱ्यौँ। हामी हाम्रो फिल्डमा इन्जिनियर साहबहरू, खुर्कोट डिभिजन र भक्तपुर डिभिजनको इन्जिनियर साहबहरू, सब इन्जिनियर साहबहरू, हाम्रो सुपरभाइजर, अपरेटरहरू फुल टाइम त्यहाँ बस्नु भएको थियो। अनि हाम्रो इक्विपमेन्टहरू जुन त्यहाँ एभाइलेबल इक्विपमेन्ट थिए, हाम्रा इक्विपमेन्ट सँगसँगै प्राइभेट सेक्टरका क्रसरहरूका सबै इक्विपमेन्टहरूलाई चाहिँ हामीले एकसाथ प्रयोग गऱ्यौँ। अनि हाम्रो अरू सेक्सनमा युज नहुने इक्विपमेन्टहरूलाई पनि जस्तै नुवाकोटबाट हामीले चाहिँ चरीकोटबाट समेत मेसिनहरू त्यता पठायौँ, लोडर एक्सकाभेटरहरू गर्दाखेरि हाम्रो 4वटा पोइन्टमा एकैचोटि काम भयो र त्यो फर्स्ट फेजमा त्यसरी काम गऱ्यौँ। अनि हामीलाई 2 दिन चौकी डाँडा छिचल्न लाग्यो। चौकी डाँडा क्रस गर्ने बित्तिकै हाम्रो एक दिन हाम्रो 30वटासम्म इक्विपमेन्टहरू युज भएको छन्। त्यसमा चाहिँ एक्सकाभेटर अगाडि अगाडि जान्छ, आफ्नो बाटो बनाएर जान्छ। त्योभन्दा पछाडिको डोजरले एउटा सिम्पल वर्किङ प्लेटफर्म बनाएर अगाडि बढ्छ। गर्दा गर्दै सिरिजमा हामीले चाहिँ काम गरेका थियौँ। हामी कन्फिडेन्ट थियौँ दसैँ अगाडि बाटो खोल्न सकिन्छ भन्ने कुरामा हामी कन्फिडेन्ट थियौँ र त्यही अनुसार हामीले बाटो खोल्यौँ पनि। फर्स्ट फेजमा चाहिँ हामीले वान वे ट्र्याक खोल्यौँ। त्यस पछाडि दसैँ पछाडि लगत्तै जुन आउने हेभी ट्राफिकहरू, धेरै सङ्ख्यामा ट्राफिकहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले के गर्यौँ भन्दाखेरि खोलामा जहाँ जहाँ हामीले ट्र्याक खोलेका थियौँ त्यहाँ चाहिँ ग्राभल भर्ने काम गऱ्यौँ। चौकी डाँडामा पनि सानो ट्र्याक खोलेको थियौँ, त्यसलाई वाइडनिङ गरेर त्यहाँ कर्भहरू इम्प्रुभ गऱ्यौँ, ग्राभल गर्ने काम गऱ्यौँ। र त्यो बिचमा हामीले चाहिँ बेलुका सवारी साधनहरू, एम्बुलेन्स लगायतका इमर्जेन्सी सवारी साधन बाहेक अरूलाई रोकेर हामीले सधैँ बेलुका 10 बजीदेखि बिहान 6 बजीसम्म रेगुलर काम गऱ्यौँ। दिनभरि रातभरि अपरेटरहरू काम गर्नुहुन्थ्यो अनि दिउँसो यातायात हामीले सुचारू गर्थ्यौँ। त्यसरी काम गऱ्यौँ। आजको दिनमा हाम्रो टु वे नै यातायात सुचारू छ र बिचमा बिपी हाइवे खोल्दै गर्दाखेरि हामीले सिन्दुरे टारको पुल युज गरेर मध्य पहाडी सित्खाको बाटोबाट पनि हामीले चाहिँ यातायातहरू सञ्चालन गरेका थियौँ।
यस खण्डमा दसैँ अघि नै एकतर्फी रूपमा अस्थायी डाइभर्सन बनाएर सवारी साधन सञ्चालनमा ल्याइएको थियो। तर हाल चौकी डाँडामा मोड सुधार र अन्य स्थानमा रातको समयमा पनि काम गरेर हाल दुईतर्फी नै यातायात सहज रूपमा सञ्चालनमा ल्याइएको छ। यस सडकमा हाल ट्राफिक जाम हुने समस्या समाधान हुँदै गएको छ।
तर सुक्खा पहिरो खस्ने जोखिम कायमै रहेकाले उच्च सतर्कता अपनाउन विभागले आग्रह गर्दै आएको छ। न्यौपानेले सडक सुरक्षालाई ध्यान दिएर यात्रा गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो।
डिसिप्लिन एट डिजास्टर भनेको डिजास्टरको टाइममा हामी अनुशासित भयौँ भने हामी धेरै कुरा जनधनको क्षति हुनबाट जोगाउन सक्छौँ। जस्तै अहिले पनि कति जाम भएको बेलामा पनि अगाडि गाडी लैजाने, अलिकति वेट नगर्ने, अलिकति पहिरोको रिस्क भएको ठाउँमा पनि गाडी हालिदिने जस्ता जुन एउटा क्रियाकलापहरू देखिएका छन्। म विशेष गरी के अनुरोध गर्न चाहन्छु भने यदि जाम छ, पहिरो छ अथवा केही हिसाबले सवारी अगाडि लान सक्ने अवस्था छैन भने हाम्रो नजिकको ट्राफिक प्रहरीहरूसँग अथवा हाम्रो सडक विभागको स्टाफहरूसँग कोअर्डिनेसन गरेर मात्र अगाडिको सवारीको अगाडिको चाहिँ बाटोको अवस्था बुझेर मात्र यात्रा गरिदिनु होला। र डिसिप्लिन एट डिजास्टर भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हामीले डिजास्टरमा डिसिप्लिन फलो गर्न सक्यौँ भने हामीले जनधनको धेरै सुरक्षा गर्न सक्छौँ।
हाल रोसी खोलाको किनारै किनार हुँदै सवारी साधन सञ्चालन गर्न डाइभर्सन निर्माण गरिएको छ। सडक डिभिजन भक्तपुर र खुरकोटले डाइभर्सनलाई थप व्यवस्थित बनाउँदै यातायात सञ्चालन गर्न सहज बनाउने कार्यलाई निरन्तरता दिँदै आएको छ। बाढीले बगाएको बिपी राजमार्ग पुनर्निर्माण गर्दा दुई लेनको सडकको रूपमा विकास गर्नुपर्ने सुझाव पूर्वाधारविदहरूले दिएका छन्। वाल निर्माण गरेको कारण बाढीबाट बिपी राजमार्गको सडक बढी क्षति हुन पुगेको बताउँदै पूर्वाधारविद डाक्टर राजन सुवालले केही खर्चिलो भए पनि भित्तो कटान गरेर नै सडकको पुनर्निर्माण गर्नुपर्ने धारणा राख्नुहुन्छ।
मेरो रेकमेन्डेसनमा त्यो फिलिङको पार्ट नभइकन जहाँ ढुङ्गा छ त्यो ठाउँमै यदि कटिङ गरेर बनाएको खण्डमा फर्दर जुन बाढीले त्यो बिगार्ने सम्भावना रहँदैन। भन्नाले त्यसलाई अहिले जति पनि अहिले बाँकी रहेको ठाउँमा जहाँ ढुङ्गा ढुङ्गा देखिरहेछ त्यसैमा कटिङ गरेर गएको खण्डमा केही पैसा बढी लाग्ला, तर त्यो चाहिँ दिगो हुन्छ। एउटा बाटो त्यो भयो। अनि त्यो बाटोहरू अब तुलनात्मक रूपमा धेरै साँघुरो पनि भएकोले अहिले जुन बनाएको बेलामा टु लेनको बनाउँदाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
उहाँले विगतबाट पाठ सिक्दै बिपी राजमार्गलाई थप व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो।
भकुण्डे बेसीभन्दा पारी चौकी डाँडादेखि नेपाल थोकसम्मको झन्डै झन्डै 12 किलोमिटर बाटोहरू जुन बिग्रिएको छ त्यो मुख्यतया त्यो रोसी खोलाले बिगारेको देखिन्छ। त्यो अब जस्तै चौकी डाँडा नजिक डाइरेक्ट रोसी खोला चाहिँ त्यो बाटोमा ठोकिएर त्यसले सबै बिगारेको छ। त्यसपछि त्योभन्दा उतापट्टि जहाँ जहाँ रोसी खोलाहरू गएको छ त्यो जहाँ जहाँ ठोकिएको छ त्यो बाटोहरू सबै बाटोहरू लगेको देखिन्छ। र यतापट्टि नेपाल थोकको एरियामा पनि धेरै क्षति भएको छ। र सरसर्ती त्यो एरिया चाहिँ हेर्दाखेरि के देखिन्छ भने अब जापानिजहरूले त्यो बेलामा निकै राम्रो क्वालिटी बाटो बनाइदिएका थिए। अब त्यति हुँदाहुँदै पनि त्यो क्षेत्रमा धेरैजसो बाटोहरू फिलिङ गरेर इन्भाइरोमेन्टको मा अलिक बढी प्रायोरिटी दिएको हुनाले त्यो खोलाको छेउमा जुन फिलिङ गरेर कटिङभन्दा बढी फिलिङ गरेर बनाएको देखिन्छ। अनि त्यो रोसी खोलाको जुन एक्सपेक्टेडभन्दा चाहिँ आफूले सोचेको भन्दा धेरै पानीको जुन फ्लड पानीको बहाव छ त्यो ढुङ्गा मुढा सबै गरेर आएकोले त्यसले त्यो फिलिङ गरेको जति प्राय गरी सबै बाटोहरू चाहिँ बगाएर लगेको देखिन्छ। यसबाट के भयो भने एउटा त्यो खोलाको त्यो बेलाको त्यति खालको हाई फ्लड आउँछ भन्ने खालको उहाँहरूले क्यालकुलेसन नगरेको होला अथवा इमेजिन नगरेको होला, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो खालको फ्लड आउने ठाउँमा जुन त्यो फिलिङ ठाउँमा जुन बनाइएको छ, जहाँ जहाँ कटिङ छ त्यहाँ प्रब्लम भएको छैन। जति पनि रोडहरू चाहिँ फिलिङ साइडमा बनाइएको छ तिनीहरू बगाएको देखिन्छ। यसैले अब त्यो क्षेत्रमा हामीले सरसर्ती हेर्दाखेरि झन्डै झन्डै अब अहिले कतिपय डाइभर्सन 8 किलोमिटर त डाइरेक्टै पुरै सबै लगेको छ, अनि 4 किलोमिटर अब डाइभर्सनमा बनाएको छ। त्यसले चाहिँ यो जुन फ्लडले गर्दाखेरि धेरै क्षति भएको चाहिँ देखिन्छ।
नेपालको पूर्वी पहाडलाई काठमाडौँसँग जोड्ने बिपी राजमार्गको धुलीखेल सिन्धुली हुँदै बर्दिवाससम्मको दूरी 158 किलोमिटर लामो रहेको छ। जापान सरकारको प्राविधिक र आर्थिक सहयोगमा सन् 2005मा निर्माण सुरु गरिएको यस राजमार्ग करिब 10 वर्ष लगाएर सन् 2015मा सम्पन्न गरिएको थियो, जसको लागत करिब 31 अर्ब रुपियाँ रहेको थियो।
2072को भूकम्पमा करिब 5 स्थानमा यो सडक भाँसिएको थियो। त्यति बेला जापान सरकारले 18 महिना लगाएर सो सडकको पुनर्निर्माण गरेको थियो। जापान सरकारले यस सडकको अध्ययन गरे पनि पुनर्निर्माण गर्ने विषयमा हालसम्म चासो नदेखाएको कारण नेपाल सरकारले नै अघि बढाउने गृहकार्य अघि बढेको छ। असोज 11 र 12 गते सुनकोशी नदीमा आएको बाढीको कारण बगाएको रामेछाप सिन्धुली जोड्ने खैरेनी घाटको पुल बगाएपछि सो स्थानमा बेली ब्रिज जडान गर्नुपर्ने माग रामेछापवासीले गरेका छन्। बेली ब्रिज जडान गर्नको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग रामेछापका राजनीतिक दलका नेता एवं स्थानीय सरकारले ध्यानाकर्षण गराइसकेका छन्। बाढीले खैरेनी घाटको पुलको पिल्लर बाहेक सबै ट्रस्ट बगाएको छ। खैरेनी घाटमा 100 मिटरको बेली ब्रिज जडान गर्नुपर्ने आवश्यकता रहेको छ। केही दिन अघि मात्र भारत सरकारले नेपाल सरकारलाई 10वटा बेली ब्रिज उपलब्ध गराएको थियो। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।